हार्दिक स्वागत छ। आज नर्सु आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 8 बजेर 7 मिनट भइरहेको छ। म चाहिँ आज भिडियो बनाउनु भनेर आएको थिएँ, बनाउनु सुरु गरिरहेको छु। हिजो काठमाडौँमा भएको इन्सिडेन्टले गर्दा चाहिँ बनाउनु भन्ठानेको थिएँ। हेरौँ अब हालिहालि बनाउँछु। हिजो चाहिँ 19 जनाको मृत्यु भएको छ जेनजी प्रोटेस्टको लागि, त्यही भएर चाहिँ आज बनाउनु भनेको बल्ल सुरु गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ। म अफ भइरहेको छ, के हुन्छ कसो हुन्छ त्यसपछि थाहा हुन्छ सबै। न्युज हेर्दा त बनाउनै नबनाउनु जस्तो भइरहेछ कि, त्यस्तो कन्डिसन बनाइरहेछ। लगभग कति बजे आज चाहिँ चाँदी खाना खाने बेलामा चाहिँ 8 बजेर 19 मिनट भइरहेछ। आज चाहिँ चाँदी खाना खाने बेला भइरहेछ। आजको खाना के भने ढिँडो हो क्या, मकैको ढिँडो। कस्तो छ देखाउने छ है त। फाइनली म चाहिँ अहिले घाँस काट्दै हिँडिरहेको छु। अब मम्मीसँग घाँस काट्नु जाने भनेर प्लान गरिरहेको छु कि के कस्तो हुन्छ अब त्यसपछि थाहा हुन्छ। तर भिडियो बनाउनु मन नै लाग्दैन हिजोको त्यस्तो कुराले। हेरौँ अब के कस्तो हुन्छ, अलिअलि बनाउँछु। मनै उठेको छैन क्या, कति नै मन उठेको छैन भिडियो बनाउनु। त्यही भएर चाहिँ अलिअलि चुसु चुसु बनाउँछु अझ, त्यसपछि अनि भेट्नेछु। अलिअलि बनाउँछु, त्यति धेरै त बनाउनै सक्दिनँ, बनाउनु सक्दिनँ होइन, बनाउनु पनि मन लाग्छ नि। आफ्नो देश त्यस्तो हुँदाखेरि त अनि मनै लाग्दो रहेछ त। अनि हेर्दा हेर्दा पानी पनि आइसक्यो, सास पनि फुलिसक्यो। भ्यू चाहिँ राम्रो राम्रो देखिन्छ है अरूभन्दा यहाँ त। मम्मीहरू कहाँ पुगिसक्यो, म बल्ल यहाँ छु। जाने टाइम लाग्छ र भयो, स्याहाँ स्याहाँ भइरहेको छ। जेसबतिर नजानुहोस्, भ्यूतिर जानुहोस्, यस्तो राम्रो देखिन्छ आजको भ्यू। यसमै चित्त बुझाउने देश त लुटेर खाइसके गधाहरूले, अनि कहाँ त हुन्छ त। Perfect view, perfect. वरिपरि धान फुलेछ, धान पसाएको छ, यस्तो छ है। अमेजिङ अमेजिङ छ। अहिले जाँदाखेरि आउँदाखेरि त भारी बोकेर आउनुपर्छ, केही खिच्न पाइँदैन। जति खिच्ने जाँदाखेरि मात्रै हो। अस्ति म गएको त्यो घर बस्थ्यौँ कि माथिको हो त, एक्लो घर बस्थ्यौँ। यस्तो छ। मम्मीहरू कहाँ पुग्यो, अब खोज्दै नखोज्छु दिलो गयो भने गाह्रो पर्छ। पानी पनि सिमसिम सिमसिम परेछ। र चाहिँ यो भ्यूले तान्छ क्या, जति तान्ने हो यो भ्यूले। यस्तो दलाउने बाटोमा हिँड्नु परेछ कि, बाटै छैन, सबै चिप्लो छ। बाटो यस्तो छ, खत्तम छ बाटो, हिँडिसक्नै छैन चिप्लो भएर। पनि ऊ त्यो सहरमा जुम्म परेको जुम्रा जस्तो देख्छ नि त्यहाँ यहाँ घर पुग्दाखेरि 1 घन्टा ट्याक्कै लाग्छ क्या। अब फाइनली त्यत्रो बाटो झरेर आइयो, उहाँ माथि त हो, ट्याक्क झरेर आइयो। यस्तो छ बाटो तलको नि, धानको बिचबिचमा हिँड्नु परेछ। अझै उहाँ पुग्नु सक्यो उहाँ। यहाँ आउँदा आउँदा 3:17 भइसकेको छ यार। यहाँ आउँदा आउँदा 3:17 भइसकेको छ। घरमुनि आइपुगेको छु है, भारी।
लगभग 75% कम्प्लिट भयो। यो उकालोले गाह्रो पर्छ अब। खै ननिस्टप नबिसाइकन यहाँ आएर बसिरहेको छु। फाइनली मेरो भारी चाहिँ ल्याएर राखिसकेँ घर। मम्मीको भारी लिन जाँदैछु। कता आउनुपर्छ थाहै छैन कि, तिनवटा बाटो छ, तिनवटा बाटोमा कतातिर त आउनुहुन्छ थाहै हुँदैन कि। धन्नै लोत्यो क्या, अघि जाँदा पनि धन्नै लोतेको थियो, आउँदा पनि धन्नै लोतेको। एउटा बाटो यता छ, एउटा बाटो उता छ, एउटा बाटो यो बाटो बाटै छ क्या। यसरी कता कता त आउनुहुन्छ थाहै हुन्न। पहिला खोल खोल खोल्दै जान्छु क्या, त्यता त आउनुपर्छ आउनुपर्छ, नभए उतै जान्छु, उतैसँग जान्छु। नबिसाइकन आएको गरौँ गएर बिसायो भने झन् धकेल्ने मान्छे छैन भनेर त्यो आएको क्या। न त्यस्तो पुरै नेताको घर आगोले आगो लगाइदियो भन्ने कुरो सुनिरहेको छु। मुजेहरूको घर आगो लगाइदियो नि के फरक पर्दैन क्या। यस्तो फस्टेस भएको छ सबै, त्यस्तो भएको छ। देशको लागि केही काम गर्नु छैन, देशको विरुद्धमा काम गरेर खाछ। अनि हुन पनि सबैको घर आगो लगाएर मान्छे नै आगो लगाइदियो के फरक पर्दैन क्या। यस्तो छ भ्यू, यस्तो छ है। मम्मी एकतिर त आउनुहुन्छ भनेको अर्कोतिर त आइदिनु अझ, अर्को बाटो आउँदैछ अहिले। बहिनीले भर्खर फोन गरेर भनिरहे मम्मी यता त आउनुहुन्छ भनेर सिधै त्यता गएर भेट्ने छ।